सेप्टेम्बर 2004 को 2013 को निर्णय म 3-4 मिनट पढेर तपाईहरुलाई सुनाउन चाहन्छु। एनआरएन युके एनसीसी को सम्बन्धमा उत्पन्न विवादले असाधारण स्थितिको सिर्जना गरेको र यसले एनआरएन को मुख्य मान्यताहरू र उद्देश्यलाई प्रतिकूल असर पार्ने सम्भावनालाई दृष्टिगत गरी उत्पन्न विवादलाई समाधान गर्ने र एनआरएन युके भित्रको एकता कायम गर्ने हेतुले गैर आवासीय नेपाली संघका अध्यक्ष श्री जीवा लामिछानेज्यू र गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको समेत सहमतिलाई गैर आवासीय नेपाली संघका संरक्षक सदस्य र गैर आवासीय नेपाली संघ बेलायतका संरक्षक प्राध्यापक डाक्टर सूर्य सुवेदीज्यूको अध्यक्षतामा बसेको एनआरएन युकेको असाधारण एकता अधिवेशनले देहाय बमोजिम निर्णय गरेको छ। निर्णय मिति 29 सेप्टेम्बर 2013। यो यहाँहरूलाई पुनः स्मरण गराउन लागेको छु। नम्बर 1, तत्कालीन मिति। आज भएको अधिवेशनको सुरुमै श्री महेन्द्र कणेलले एनआरएन एनसीसी युकेको सदस्य भएका 3000 व्यक्तिको सदस्यता फारमहरू र 20,000 पाउन्डको चेक संरक्षक प्राध्यापक डाक्टर सूर्य सुवेदीलाई हस्तान्तरण गर्ने। 2, अधिवेशनका सबै निर्णय दुवै पक्षलाई मान्यता भएपछि प्राध्यापक सुवेदीले सो सदस्यता फारमहरू र सदस्यता शुल्कबाट उठेको 30,000 पाउन्ड एनसीसी युकेका अध्यक्षहरूलाई हस्तान्तरण गर्ने। 3, एनआरएन एनसीसी युकेमा हालका लागि श्री योजन छेत्री र श्री महेन्द्र कणेल ज्यू दुवैलाई अध्यक्षको रूपमा मान्यता दिने। आजका मितिबाट अर्को एक वर्षसम्म अर्थात् 29 सेप्टेम्बर 2014 सम्म आजैका दिनसम्म श्री योजन छेत्रीज्यूले कार्यकारी अध्यक्षको रूपमा काम गर्ने र श्री महेन्द्र कणेलले सह अध्यक्षको रूपमा काम गर्ने। 4, 29 सेप्टेम्बर 2014 एनआरएन युकेको श्री महेन्द्र कणेलको कार्यकारी अध्यक्षको रूपमा काम गर्ने र श्री योजन छेत्रीले सह अध्यक्षको रूपमा अर्को एक वर्ष काम गर्ने। 5, एनआरएन युकेको उपाध्यक्षमा दुवैतिरका 2 जना र 1 जना महिला गरी 5 जना उपाध्यक्ष रहने। 6, संयोजक वा महासचिवको हकमा पहिलो वर्ष श्री योग कुमार खगामीले काम गर्ने र श्री राजकुमार त्रिपाठीले सहसंयोजक वा एनसीसी युकेबाट एनआरएन आइसिसीमा प्रतिनिधित्व गर्नका लागि केही व्यक्तिहरूले आफू विथड्र गर्ने विचार गर्नुभएकोले बाँकी मध्येबाट उहाँहरू बीचको सहमतिको 5 जना पठाउने, त्यस्तो सहमति हुन नसकेमा गोला प्रथाद्वारा तय गर्ने र गोला प्रथामा नपर्ने व्यक्तिहरूलाई कोअप गर्नका लागि आइसिसीलाई सिफारिस गर्ने। निर्णय नम्बर 10, आजका मितिबाट श्री महेन्द्र कणेलज्यूको अध्यक्षतामा गठन भएको बेग्लै एनआरएन ए युके भनेर खोलिएको संस्था एनआरएन युकेमा मर्ज भएको मानिने र आजको 2 दिनभित्र श्री महेन्द्र कणेलज्यू लगायतको सहभागितामा दर्ता भएको अर्को सङ्गठन बन्द गर्ने कानुनी प्रक्रिया पुरा गर्ने। नम्बर 11, एनआरएन युकेको श्री विश्व आदर्श पण्डित, श्री गणेश इजम, श्री भक्त गुरुङ र श्री चण्डी राईज्यू सदस्य भएको समिति बनाउने र उक्त समितिले तयार पारेको प्रतिवेदनको आधारमा कार्य समितिले प्रक्रिया अगाडि बढाउने। निर्णय नम्बर 13, एनआरएन एनसीसी युकेभित्र धेरैभन्दा धेरै नेपाली समाज र सङ्घ संस्थालाई समेट्न परिषद, काउन्सिल लगायतका अवधारणा सम्बन्धी प्रस्ताव तयार गरी प्रस्तुत गर्न श्री आङ कालजङ लामाज्यूको संयोजकत्वमा श्री शिवजी श्रेष्ठज्यू र श्री भाग्यनारायण शाहज्यू सदस्य भएको समिति गठन गर्ने र त्यसले दिएको प्रतिवेदनको आधारमा आइसिसीको विधानको परिधिभित्र रहेर एनआरएन युकेको कार्य समितिले प्रक्रिया अगाडि बढाउने। निर्णय नम्बर 14, आगामी 2 वर्षपछिको एनआरएन युकेको चुनाव स्वतन्त्र, निष्पक्ष, पारदर्शी र समावेशीमूलक बनाउन सदस्यता शुल्क र उम्मेदवारी मनोनयन शुल्क समेतका प्रश्नमा विचार गरी प्रतिवेदन तयार पारी प्रस्तुत गर्न डाक्टर श्री कृष्ण अधिकारीज्यूको अध्यक्षतामा श्री सुभाष सिंह गुरुङज्यू, श्री कृष्ण भट्टराईज्यू र श्री नरेश राईज्यू, श्री सुरेशजङ शाहज्यू पर्ने रकमको दायित्वबाट मुक्त हुने छैन। निर्णय नम्बर 19, प्राध्यापक सूर्य सुवेदीज्यूको प्रमुख संरक्षकत्वमा एनआरएन एनसीसी युकेका बेलायत स्थित सबै पूर्व अध्यक्षहरू श्री महन्त श्रेष्ठज्यू, श्री डम्बर घलेज्यू, श्री सूर्य गुरुङज्यू, श्री कुल आचार्यज्यू भएको एक संरक्षक परिषद रहनेछ। उक्त संरक्षक परिषदले समय समयमा महत्त्वपूर्ण र जरुरी सम्झेका विषयमा अहिलेको कार्य समिति र भविष्यको कार्य समितिलाई मार्गनिर्देशन गर्नेछ।
निर्णय नम्बर 23, माथि उल्लेखित यो असाधारण बैठकमा एकता अधिवेशनका सबै निर्णयहरूलाई कार्यान्वयन गर्न एनआरएन एलसीसी युकेको विधानमा आवश्यकता अनुसार संशोधन भएको मानिनेछ र सो संशोधनहरू आजैका मितिदेखि पूर्ण रूपमा लागू भएको मानिनेछ। आजको यो असाधारण एकता अधिवेशन एनआरएन युकेको विधान र प्रक्रिया बमोजिम अध्यक्ष निर्वाचित भएर पनि एकताको लागि लचकता अपनाउने ऐतिहासिक निर्णय लिने श्री योगेन्द्र छेत्रीज्यू र कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्दछ। त्यसैगरी बेग्लै प्रक्रियामा गई बेग्लै सङ्गठन खडा गर्नुभएका श्री महेन्द्र कँडेल र उहाँको कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई एनआरएन युकेको मूल प्रवाहमा आउने निर्णय गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछ। अन्ततः आजको अधिवेशनको लागि नेपाली राजदूतावासको सभाकक्ष उपयोग गर्न अनुमति दिने महामहिम राजदूत डाक्टर सुरेश चन्द्र चालिसेप्रति धन्यवाद व्यक्त गर्दछ। त्यसैगरी आजको कार्यक्रममा उपस्थित भई सहयोग गर्नुहुने कार्यवाहक राजदूत श्री तेजबहादुर छेत्रीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छ। एनआरएन युकेका कार्यकारी अध्यक्ष भई कार्य समितिलाई नेतृत्व गरी अगाडि
NepaleseAvenue.com.